अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नजाऊ आमा मेला र घरैमा घरै बस्छ बच्चालाई स्याहार्न। कामधन्दामा सहयोग गर्यौ घर परिवार सबले, हजार दिने आमालाई टेन्सन नदिउ कहिले।
नमस्कार। हजार दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणमा ध्यान दिनुपर्छ भन्ने सन्देश समेटिएको गीतका लागि प्रदेश 1 संखुवासभा 5 खपन नगरपालिका 8 जलजलाकी निर्मला कार्कीप्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 64औं भागमा स्वागत गर्छु म यशोदा।
बजाउ आमा रेडियो आइतबार भन्छन् आमा, नछुटौ हरेक बार।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमामा आज हामी हजार दिने आमा र बच्चाको लागि विविध पोषिलो खानेकुराको व्यवस्थापनमा परिवारको भूमिकाको सवालमा छलफल गर्दैछौं। यस अन्तर्गत आजको प्रस्तुतिभित्र हामी फेदीखोलाको धारावाहिक नाटक श्रृङ्खला
आइरन चक्की नियमित खानु भनेको छ।
कसले भन्यो खानु भनेर?
स्वास्थ्य चौकीबाटै दिएका हुन्। आइरन चक्की नियमित खाएपछि बच्चा कम तौलको हुँदैन रे। यसले गर्भवतीको रगत बढाउन पनि सघाउँछ रे।
अनि गर्भवती महिलाको खानामा पशुपन्छी जन्य खाना किन समावेश गर्नुपर्छ त, विज्ञका कुरा।
मासुमा प्रोटिन भन्ने तत्त्व पाइन्छ। त्यो प्रोटिनले के गर्छ भने गर्भभित्र रहेको बच्चाको वृद्धि र विकास गर्छ।
गर्भवती महिलालाई पशुपन्छी जन्य खानेकुरा लगायत अन्य पोषणयुक्त खानेकुरा खुवाउने सम्बन्धमा केही गर्भवती एवं परिवारका सदस्यको अनुभव।
जन्मिने बच्चा पनि कुपोषण मुक्त होस्, स्वास्थ्य पनि राम्रो होस् र आमाको स्वास्थ्य पनि नबिग्रियोस् भनेर यस्तो अवस्थामा चाहिँ हेरविचार गरिएको छ।
साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं फेदी खोलातर्फ। हामीलाई फेदी खोलातर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
गएको साता फेदी खोलाको कथामा केटा मान्छेसँग हिमचिम बढाएको भन्दै चुडामणीले भतिजी प्रमिलालाई ठूलो स्वर गरेका थिए। नेत्रप्रसाद र भगवतीले भने प्रमिलालाई आड भरोसा दिएका थिए। महिला स्वास्थ्य स्वयंसेविकाले सृजनालाई गर्भवती अवस्थामा मासु खानु राम्रो हुन्छ भन्ने सल्लाह दिएकी थिइन्। उता आफ्नै काकाको रुखो र बमबहादुरको कुरौटे व्यवहारबाट दुखी भएकी प्रमिलालाई पीर नगर्नु भनेर सुदीपले सम्झाएका थिए। अब के हुन्छ त, सुनौ भन्छिन आमाको 64औं भाग।
आज चाहिँ मासु मजाले खाने, आफ्नै घरमा बसेर। त्यो होटलमा मासु यति दिन्छन्, पैसो सुन्दा खाएको नखाइ हुन्छ कि कसो हो बमबहादुर दाई?
अब खालास जस्तै छ। उहाँ हेर त, ढोकामा ताला झुन्डिएको।
हैट, यो बिमली कता हिँडिछे?
तेरो बुढी नि काम लाग्ने खालकी चाहिँ होइन कि, बुढो भात खान आउने बेला ढोका लाएर हिँड्ने, यस्तो नि हुन्छ।
चाबी यता हुन्छ नि दाई, तपाईँ चिन्ता नलिनु न। ढोको खोलियो, बिमला यतै कता गएकी होली दाई। ए यता खाटमा बस्नुहोस् त।
आइपुग्नु भयो?
आइपुगे। कहाँ गएकी थिइस्?
एकैछिन त्यही स्वास्थ्य चौकीसम्म गएको।
बिना काम लखलहर किन हिँड्नु पर्यो?
कामैले गएको हुँ, मलाई जचाउन आउनु भन्नुभएको थियो।
कसैको नभएको जचाउनु पर्ने, मलाई सोध्दै नसोधी हिँड्नुपर्छ?
कति बेला सोध्नु मैले? म बिहान नउठ्दै हिँडिहाल्नु भयो, अहिले आउँदै हुनुहुन्छ। जानै पर्ने ठाउँमा गएको त हो नि। बरु कुकुरले जस्तो लखर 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 हिँड्नु भन्दा त तपाईँ पनि गएको भए हुन्थ्यो नि त।
किन झगडा गर्छौ? बिस्तारै बोल न, बिस्तारै।
ल ल भो, अब ला यो पका, भोक लागेको बेला साह्रै झोक नचला है।
पकाउँदिनँ म, भात पकाएको छु पस्केर खाने। मासु म खाँदा पनि खाँदिनँ, पकाउँदा पनि पकाउँदिनँ। मन लाग्छ भने आफै पकाएर खाने।
आफ्ना बुढाले भनेको कुरो मानिदेऊ न त बुहारी।
बुढोले पनि त आफ्नो काम गर्नु पर्यो नि। बुढीको सन्चो बिसन्चो थाहा पाउनु पर्यो, जचाउन लानु पर्यो। मन लाग्छ भने आफै पकाएर खाने, म त केही गर्न सक्दिनँ।
ल ल भो, धेरै रिस नदेखा, हामी पनि पकाएर खान सक्छौँ। ल बमबहादुर दाई, म आफै पकाउँछु।
तै पकाउँछस्?
मै पकाउँछु हो दाई, चिन्ता नगर, म पनि मिठै पकाउँछु।
ल त आफै पकाउँछस् भने चाहिँ म चाहिँ हिँडेँ।
ल किन हिँड्या नि? त्यत्रो मासु चिउरा सँगै पकाएर खाने भनेको होइन, अब पकाउन लाग्दा चाहिँ किन हिँड्ने नि?
पकाउँदै गर न, मेरो काम छ कि त्यहाँ, म चाहिँ हिँडेँ अहिले।
ए बमबहादुर दाई, के भयो हौ तिमीलाई?
चुप्लाएर पका न, चुप्लाएर पका, खाने बेला ठ्याक्कै आइपुग्छु कि म।
के भयो हौ यिनलाई? ए बिमला, मसला पिस्दै त मासु पकाउँछु।
के भो? जे गर्ने हो आफै गर्ने।
तेरो बेहोरा त नि, बमबहादुर दाई रिसाएर हिँडिसके।
रिसाए के गर्नु त मैले? बरु मासुको पोको बोकेर आफू पनि उतै गए हुन्छ। आफूलाई मन लागेको गर्ने त हो नि। घरकाले के खाए के गरिदिनु पर्ने हो केही वास्ता छैन।
ल ल ल भो भो, तेरो मुखमा ताला लगा।
ल तिमीहरू निस्क त, अब चाँडै बन्द गर्नु छ,
किन चाँडै बन्द गर्नु पर्यो? यहाँ आइसकेपछि त भित मरुन्जेल त खानु पर्यो नि।
छिटो निस्केर जाऊ।
भर्खर 7:30 हुँदैछ, केला हतार भने कि म मातेको भन्ठानेको छु। अब अलिकति आधी गिलास थपिदेऊ त, हाफ मात्रै कि half glass, half glass, half glass alcohol. Alcohol भनेको बुझाएको छ कि छैन? अङ्ग्रेजीमा अल्कोहल भनेको रक्सी, रक्सी भनेको के?
मेरो उहाँ घरमा सासू बिरामी छन् रे, घर नगई नआउने भो, त्यही भएर उठ भनेको।
सासु बिरामी रे, सिकिस्त त होइन होला नि। अब हेर 10 देखि 15 मिनट मात्रै होला, आफै हाफ देऊ न, खाएर हिँडिहालेँ कि म।
कुरा नबुझ्ने ग्राहक त नआएकै राम्रो क्या।
अब भट्टीमा ग्राहक आउने बेला घर जाने कुरा गर्छौ तिमी, यसरी कहाँ चल्छ भने, कहाँ चल्छ?
जसरी चले नि चल्छ नि। लु यो खाएपछि खुरुक्कै जाने, फेरि माग्ने होइन, बुझ्यौ?
हस् लालमती हस्।
भनेपछि बमबहादुर दाई तिमी यतै छौ?
अरे बासु, आदमी में अकेला, जहाँ शराब वहीं पे मेला। एक्लो मन भुलाउने यही रक्सी हो, रक्सी यही लालमती कहाँ पाइन्छ? अनि कहाँ जाने भन् त?
ल बस बस,
के को बस बस भन्छस्? भित्र आइज न, भित्र
म आउँदिनँ।
खुरुक्क भित्र आइज। भाउ खाँदो पो रहेछ। बस्थे। ए साउनी,
के भो फेरि?
अर्को एउटा गिलास देऊ त फेरि।
तिम्रो पछाडि छ, आफै तान।
ए यहीँ रहेछ।
म तिमीसँग रिसाएको छु दाई।
किन
बिहान म मासु पकाउँछु भन्दा नि हिँड्या होइन?
त नाथे पानी मरुवा, घरमा बुढी हुँदा हुँदै खाना पकाउन चुल्हातिर पस्छस्, त्यसरी डराएर हुन्छ? बुढीलाई त बेलैमा ठेगानमा राख्नुपर्छ हेर केटा।
म कहाँ सधैँ पकाउँछु र दाई? बिहान तपाईँ नि सँगै जानु भएकोले पो चुलामा पसाए हो त। उसमाथि त्यसले मासु राम्रो पकाउनै जान्दिन, मासु नखाने भएकोले के।
अह, जे भए पनि तेरो पारा चाहिँ भएन है केटा। बाहिरको मान्छे आउँदा बटारिने होइन, घरका महिलाले टाउकोमा टेक्यो भने गाह्रो हुन्छ है केटा। बमबहादुर दाइले बेलामा सतर्क गराएर भन्ने होइन नि पछि। ए कुरा सुन, केटा मान्छे भएपछि बुढीदेखि डराउने होइन। मलाई हेर त, बुढी आफै हिँडे बरु म डराइन, डराएर कामै छैन कि केटा।
ल ल छिटो खाएर जाओ, घरवालीको कुरा काटेर नबस यहाँ।
कुरा काटेको होइन, सम्झाएको सम्झाएको। ए यसलाई बुढीलाई हेर बासु ठेगानमा राख, न त दुःख पाउँछस् फेरि।
दुई जुकी बुढीलाई सघाउनु भन्नु त कहाँ हो कहाँ, उल्टै ठेगानमा राख्रे। अलि पाप धर्म पनि सोच बमबहादुर, आफू मात्रै खाँदै मोज गरेर हुँदैन।
तिमी पनि धेरै अर्तीपूर्ति नदेऊ मलाई, हामीले खाइदिएर तिम्रो जीविका चलेको छ।
अब धेरै मुख नबजाउ त, मलाई ढिलो भइसक्यो यहाँ।
ल ल अब उठ्छौँ हामी। ए बासु स्वाट्ट पार, स्वाट्ट। लालमतीलाई ढिलो गऱ्यो कि, स्वाट्ट पार ल है, तर भन् ल।
ल ल।
कहते हैं लोग पीना खराब है, लेकिन अपने तो दोस्ती शराब है।
मजा आयो यार। ल हिँड ए बास, यसमा त मलाई ल हिँड।
ल ल ल ल हिँड्नु दाइ, ल जाउँ, ल जाउँ दाइ, जाऊ जाऊ, यताबाट लाग्नु, यताबाट।
आहा क्या आनन्द आयो। ए लालमती हामी गयौँ है।
नलडी जाऊ है, नलडी।
खुट्टा अझै लठिँदै छन् हाम्रा, दाम्लो जस्तो लुलो नसम्ने हुन्छ।
ल ल ल ल हिँड न दाइ, हिँड ल, अब जाउँ जाउँ के जाउँ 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 जाउँ।
ल ल हे नछोड मलाई नछोड। ल हे।
10 बजिसक्यो त, नसुतेर के हेरिरहनु भएको?
तँलाई हेर्नु पनि नआउने मैले।
नहेर्नु भने होइन, चाँडै सुत्नु, बिहान चाँडै उठ्नु भने नि।
म जति बेला सुते नि उठेँ नि, तँलाई के को मतलब? आफ्नो काम गर्न।
आफ्नै काम त गरिरहेको छु नि। आइरन चक्की नियमित खानु भनेको छ।
कसले भन्यो खानु भनेर?
स्वास्थ्य चौकीबाटै दिएका हुन्। आइरन चक्की नियमित खाएपछि बच्चा कम तौलको हुँदैन रे। यसले गर्भवतीको रगत बढाउन पनि सघाउँछ रे।
ए अनि अरू के के भनेका छन् त?
पेटमा बच्चा बन्नलाई धेरै रगतको जरुरत पर्छ रे, अनि रगत त बढाउनु परिहाल्यो नि।
नचाहिने फुटनी, यस्तो जथाभावी औषधि खाएर उल्टै बच्चालाई अरू असर पर्न सक्छ।
अनि तपाईँलाई चाहिँ कसले भन्यो नि स्वास्थ्य चौकीमा जचाएर ल्याएको हुँ, बच्चा 3.5 महिना जतिको भइसक्यो रे, अनि अब आइरन चक्की खान सुरु गर्नुहोस् भनेर दिएका।
अँ ल ल ल, अब अरूकै कुरा सुन्नु भइगयो नि।
स्वास्थ्य संस्थामा काम गर्नेलाई विश्वास नगरेर भयो त? आइरन चक्कीले पेटभित्रको बच्चालाई अपाङ्ग हुनबाट पनि बचाउँछ रे।
खै के के हुनबाट बचाउँछ। हाम्रा आमाले केही चक्की खानु भएन, तैपनि हामी सग्लै छौँ।
आमाहरूले खाएन भनेर हामीले पनि चाहिने कुरा नखानु त। त्यसमाथि तपाईँ सग्लो हुनुभयो भन्दैमा सबै सग्ला त हुन्नन् नि।
खालि लहर लहर गाउँ डुल्यो, यसले यो खा भन्छ, त्यसले त्यो नखा भन्छ, सबैको कुरा मान्न साध्य हुन्छ? धेरै डुल्ने काम नगर है, राम्रो होइन।
तपाईँले जस्तो रक्सी खाएर हिँडेको भए त राम्रो हुन्थ्यो नि, होइन?
अब धेरै गनगन नगर है, म सुतेँ।
अँ, अब त निन्द्रा लाग्यो होला नि।
सधैँ श्रीमतीसँग गनगन गर्ने बासु कहिले सुध्रिएलान् थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
गर्भावस्था विशेष अवस्था हो। यो बेला महिलाको गर्भाशयमा नयाँ शिशुको भ्रूणको विकास भइरहेको हुन्छ, अर्थात् अर्को ज्यान पनि हुर्किरहेको हुन्छ। त्यसैले गर्भावस्थामा गर्भवती महिलाको खानपान, पोषण, स्वास्थ्य, सरसफाई, आराम जस्ता कुरामा अरू बेला भन्दा बढी ध्यान दिनुपर्छ। अनि यो विशेष अवस्थामा पौष्टिक आहारको अझ धेरै आवश्यक पर्छ। यसले गर्भवती महिलाका साथै गर्भमा हुर्किरहेको भ्रूणको वृद्धि विकास गर्न र स्वस्थ शिशु जन्मन मद्दत गर्छ। त्यसैले पनि गर्भावस्थामा दुईवटा अर्थात् आमा र शिशुको ज्यानलाई प्रशस्त मात्रामा पुग्ने गरी पोषिलो खानेकुराहरू खानुपर्छ। यी पोषिलो खानेकुरामा चार समूहका खानाहरू अन्न, गेडागुडी, हरिया सागपात र फलफूल अनि माछा मासु, अण्डा जस्ता पशुपन्छी जन्य खानेकुराहरू पर्छन्। गर्भवती महिलाको हरेक दिनको खानामा यी चार समूहका खानेकुराहरू पर्नै पर्छ। यी चार खाना समूह मध्ये एक गर्भवती महिलाको निम्ति पशुपन्छी जन्य खानाको महत्वको बारेमा गएको साता देशभरिका विभिन्न प्रदेशका पालिकाहरूमा सक्रिय रहेका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएको छलफलको सार संक्षेप अब सुनौ। आशा छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ। केही वर्ष पहिलासम्म गर्भावस्था, सुत्केरी अवस्था अनि बच्चा जन्मने जन्माउने प्रक्रियालाई एउटा सामान्य प्रक्रिया मान्ने र कम होसियारी अपनाउने गरिन्थ्यो, जसको प्रतिफल स्वरूप न त गर्भवती महिलाले विशेष स्याहार पाउँथे न त जन्मेको बच्चाले नै। परिणाम स्वरूप धेरै गर्भवती तथा नवजात शिशुहरूको अकालमै मृत्यु हुने गर्थ्यो। तर समयसँगै मानिसहरूमा सामाजिक चेतनाको विकास हुँदै गयो। गर्भावस्था, सुत्केरी अवस्था विशेष अवस्था हो र यो विशेष अवस्थाको निम्ति विशेष स्याहार चाहिन्छ भन्ने कुरामा मानिसहरू सचेत हुँदै गए। त्यही सचेतनाको परिणाम स्वरूप गर्भवती महिला, सुत्केरी अनि बच्चाको खानपान, स्याहार, पोषण जस्ता कुरामा ध्यान दिन थाले, जसले गर्दा गर्भवती र बच्चाहरूको स्वास्थ्य अवस्था पनि राम्रो हुँदै गइरहेको छ। यो विशेष अवस्थाको स्याहार, खानपान र पोषणका बारेमा समुदायको बुझाइ कस्तो छ त? सुनौ केही समुदायका व्यक्तिहरूको भनाई। सुरुमा सुनौ सुदूरपश्चिम प्रदेश बैतडीकी एक सासू जानकी भूलको अनुभव।
च्याल हमर बुहारीलाई अन्डा खुवाउनु, हम मासु खुवाउनु, हम खा तो सुचको हेलो जन खा भणन्थे। च्याल बुहारीलाई हम दिनु, सुचको हेलो दिनु, सब ती काम गरन्थे। गरो काम जन गरो भन्नु।
गर्भवतीको खानपान र स्याहारकै विषयमा सुदूरपश्चिम प्रदेश बाजुराकी एकजना गर्भवती महिला मीरा विक यसो भन्नुहुन्छ।
म गर्भवती छु, मेरो चाहिँ 8 महिना भयो। मैले अन्डा, माछा, मासु, फलफुल, गेडागुडी सबै खाने गरेकी छु। त्यो खाएपछि स्वस्थ हुने, बच्चा पनि फुर्तिलो जन्मिने, घरका सबै सदस्यहरूले पनि अनि लिएर आउँछन्। अहिलेसम्म चाहिँ खानेकुरामा कमी भएको छैन।
अनि गर्भवती श्रीमतीको खानपान र स्याहारका बारेमा गण्डकी प्रदेश गोर्खाका एकजना श्रीमान बाबुराम नेपालीको बुझाइ भने यस्तो छ।
मैले चाहिँ मेरो श्रीमतीलाई गर्भावस्था भएदेखि नै घरको कामहरूमा पनि दैनिक रूपमा सघाउने र उनलाई विशेष गरी खाना खाने बेलामा उनलाई हामीले सागपात, गेडागुडी, दुध, मही यस्तै खानेकुराहरू खुवाइरहेका छौँ भने मासु हामीले हप्ताको 2 टाइम खुवाइरहेका छौँ। जन्मिने बच्चा पनि कुपोषण मुक्त होस्, आमाको स्वास्थ्य पनि नबिग्रियोस् भनेर हेरविचार गरिएको छ।
कस्तो राम्रो, गर्भवती महिला आफै पनि आफू र आफ्नो गर्भको बारेमा पहिले भन्दा धेरै चनाखो भएका छन् अनि यो बेलाको खानपान, स्वास्थ्य र स्याहारका बारेमा पनि सचेत हुन थालेका छन्। गर्भवती महिलालाई चार खाना समूह अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र पशुपन्छी जन्य खानेकुराबाट मिलाएर पोषणयुक्त खानेकुराहरू खुवाउन थालेका छन्। यी चार समूहका खानेकुरा मध्ये पशुपन्छी जन्य खानेकुराको विशेष महत्व छ। कर्णाली प्रदेश सुर्खेत स्थित सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख वृषबहादुर शाही।
सामान्यतया अब खानेकुरालाई चार भागमा बाँडेका हुन्छौँ। अनाज, दाल, गेडागुडी, सागसब्जी या फलफुल, अर्को मासुजन्य, पशुजन्य खानेकुराहरू। गर्भवतीको बेला पेटभित्र रहेको बच्चाको पनि पालन पोषणको लागि पशुजन्य खानाको ठुलो भूमिका हुन्छ।
हो, गर्भवती महिलाले गर्भावस्थामा प्रोटिन, भिटामिन, क्याल्सियम युक्त खाना बढी खानुपर्छ। जुन कुराहरू माछा मासु, अन्डा, दुध, दही, घिउ जस्ता पशुपन्छी जन्य खानाबाट प्राप्त हुन्छ। माछा मासु, अन्डामा प्रोटिन, भिटामिन, मिनरल्स र अन्य पोषक तत्व पाइन्छ। अनि दुध, दही, घिउबाट भिटामिन, मिनरल, प्रोटिन, क्याल्सियम लगायतका पोषक तत्व पाइन्छ, जसले गर्भवती महिला र गर्भको बच्चा दुवैलाई फाइदा पुग्छ। त्यसैले गर्भवती महिलाको खानामा पशुपन्छी जन्य खाना समावेश गर्नै पर्छ। प्रदेश 1 संखुवासभा स्वास्थ्य कार्यालयकी public health nurse Bhawani Timalsina.
मासुमा प्रोटिन भन्ने तत्त्व पाइन्छ। त्यो प्रोटिनले के गर्छ भने गर्भभित्र रहेको बच्चाको वृद्धि र विकास गर्छ, बच्चा बढ्नमा सहयोग गर्छ। अन्डाले पनि दुईटा काम गर्छ। एउटा चाहिँ यसमा पनि प्रोटिन पाइन्छ, बच्चाको वृद्धि र विकास र आमालाई प्रसवको बेलामा जुन तागत चाहिन्छ त्यसलाई सहयोग गर्छ। अर्को दुध छ, दुधमा त झनै धेरै क्याल्सियम भन्ने तत्त्व पाइन्छ, बच्चाको हड्डीको वृद्धि र विकास गर्छ, बलियो बनाउने काम गर्छ। दही भन्ने बित्तिकै गर्भवती आमाले दिशा कब्जियत हुनबाट बचाउँछ। दहीमा के हुन्छ भन्दा आफै पनि घिउ पनि हुन्छ, घिउले शक्ति दिन्छ। गर्भवती आमाले चाहिँ उनको बच्चा चाहिँ कस्तो जन्माउने हो त, हेल्दी बेबी भन्छौँ हामी, स्वस्थ बच्चा।
हो, गर्भवती महिला स्वयं स्वस्थ रहन र गर्भको बच्चाको राम्रो वृद्धि विकास होस् र स्वस्थ बच्चा जन्मियोस् भन्नकै लागि पनि गर्भवती महिलाको हरेक दिनको खानामा पशुपन्छी जन्य खाना अनिवार्य समावेश गर्नै पर्छ। तर गर्भावस्थामा कतिपय गर्भवतीहरूलाई खाना मन नलाग्ने वा वाकवाकी लाग्ने, अझ कतिपयलाई माछा मासु, अन्डा गनाउँछ भन्ने पनि सुनिन्छ र त्यही कारणले नखाने गरेको पनि पाइन्छ। तर गर्भमा रहेको बच्चाको लागि अनि आफ्नो स्वास्थ्यका लागि भए पनि अलि अलि गरेर बिस्तारै बिस्तारै पशुपन्छी जन्य खानेकुरामा आफूलाई बानी लगाउनु पर्छ भन्नुहुन्छ प्रदेश 5 कपिलवस्तु स्थित सामुदायिक अस्पतालका सिनियर मेडिकल अधिकृत डाक्टर दिपेन्द्र चन्द।
हामीले सोच्ने भनेको आफ्नो शरीरको लागि र आफ्नो अब हुने सन्तानको लागि सोच्नुपर्ने अवस्था आउँछ। त्यो कारणले गर्दाखेरि हामीले वाकवाकी लाग्यो भन्दैमा हामीले टोटल्ली बन्द गरियो भने त्यसको अब धेरै असरहरू छन्। शारीरिक विकास हुँदैन, केही पनि नखायो भने रक्त अल्पता हुने समस्याहरू हुने कुरा भयो, विकनेस हुने कुराहरू भयो, बच्चाको वेट त्यही किसिमले बढ्दैन, बच्चाको दिमागको कुराहरूदेखि लिएर हरेक कुरा चाहिँ डेभलप हुने भने चाहिँ यो गर्भावस्थामा पनि हो र त्यसपछि जन्मिसकेपछि पनि हो। त्यो भएर त्यसको लागि चाहिँ हामीले खानेकुरामा चाहिँ एकदम जसरी हुन्छ आफूले ख्याल गर्नुपर्छ। अब तपाईँको उल्टी हुन्छ भने बरु थोरै थोरै खाने, छिनछिनमा खाइराख्ने। बिहान सुतेर उठ्ने बित्तिकै खाली पेटमा एक ग्लास पानी खाने, जे खाए पनि थोरै थोरै गरेर खाने र त्यसमा चाहिँ माछा मासु मन पर्दैन भने पनि तपाईँहरूले उल्टी हुन्छ भने बोइल गरेर खाने, थोरै थोरै खान सक्नुहुन्छ।
गर्भावस्थामा पशुजन्य खानेकुराहरू अरू खानासँगै हरेक दिन समय तालिका मिलाएर खुवाउनुपर्छ। यदि पशुपन्छीजन्य खानेकुराको कमी भयो भने कम तौलको बच्चा जन्मिने, समय नपुग्दै जन्मने, कुपोषित बच्चा जन्मने खतरा हुन्छ। त्यसैले पछि पछुताउनु भन्दा समयमै ध्यान पुर्याउनु राम्रो हुने सल्लाह दिनुहुन्छ प्रदेश 5 पाल्पा माथागढी गाउँपालिकाका स्वास्थ्य संयोजक एम बहादुर चेदी।
जुन पशुजन्य खानेकुराहरूमा हाम्रो शरीरको लागि चाहिने पौष्टिक तत्त्व पर्याप्त मात्रामा त्यहाँ पाइन्छ। समय मिलाएर तालिका मिलाएर त्यो खुवाउनु पर्छ। यदि त्यसको कमी रह्यो भने भोलि गएर चाहिँ जन्मिने बच्चा चाहिँ समय नपुग्दै जन्मिन सक्ने अनि चाहिँ कुपोषित जन्मिन सक्ने, कम तौलको जन्मिन सक्ने लगायत विभिन्न किसिमका समस्याहरू आउन सक्छ। त्यसैले राम्रो सन्तानको कल्पना गरिरहेका छौँ भने त्यसको लागि कर्म पनि हामीले चाहिँ त्यही किसिमको चाहिँ पुर्याउनु पर्यो। हामी पछुताएर मात्रै हुँदैन। कुराहरूको महत्त्व बुझ्यौँ भने हामीले सहज हुन्छ भन्ने मलाई लाग्छ।
अवश्य पशुपन्छीजन्य खानाले गर्भवती र गर्भको बच्चाको लागि आवश्यक पोषण पुर्याउँछ। यसका साथै गर्भवतीले मासु, अन्डा जस्ता पशुपन्छीजन्य खाना खाँदा रगतको कमी हुन दिँदैन र त्यसले सुत्केरी हुन समेत सजिलो गराउँछ। त्यसैले पनि पशुपन्छीजन्य खानेकुराको जोहो गर्ने, खानाका लागि प्रोत्साहन गर्ने वातावरण परिवारका हरेक सदस्यले बनाउनुपर्छ। प्रदेश 5 बाँके नरैनापुर गाउँपालिकामा कार्यरत अहेब अनिल कुमार दीक्षित।
हर एक के सपना यही होता है कि हमारा बच्चा स्वस्थ होए, भविष्य में कुछ करे। तो वो करे के लिए, स्वस्थ जन्मावे के लिए तो उनका स्वस्थ वातावरण बनावे के पड़ा, प्रोत्साहन उमा सहयोग भी करे के चाहिए और स्वस्थ खाना, हेल्दी खाना खवाए के पड़ा। तो हेल्दी खाना में क्या है, जो पशुजन्य सामान है तो वो चीज का जब आप नियमित प्रोत्साहन करा जी, वो चीज का जरूरी है खवाए के लिए।
पक्कै पनि पशुपन्छीजन्य खानेकुराबाट पाइने पोषण अरू खानेकुराबाट पूरा हुन सक्दैन। त्यसैले पनि गर्भवती महिलालाई पशुपन्छीजन्य खानेकुरा खुवाउने वातावरण बनाउनु परिवारकै दायित्व हो। तर तपाई हामी मध्ये कतिपयले पशुपन्छीजन्य खाना महँगो हुन्छ, सधैँ कहाँ खान सकिन्छ र भन्ने गरेको पनि सुनिन्छ। तर स्वास्थ्यसँग तुलना गर्दा यो महँगो होइन भन्नुहुन्छ प्रदेश 3 नुवाकोट चारघरे स्वास्थ्य चौकी प्रमुख सन्दीप सापकोटा।
अब सुपोषित समुदाय निर्माण गर्नको लागि, आमा र बच्चा स्वस्थ बनाउनको लागि हामीले त्यो महँगोको तुलनामा हाम्रो बच्चा दक्ष जनशक्ति भयो भने, कुपोषित भएन भने, रोगी भएन भने पैसा विभिन्न अस्पतालमा गएर खर्च गर्ने पैसा त हाम्रो घरमै बस्ने भयो। यो अहिले गरेको खर्च बच्चाले पछि ओगट्ने र परिवारलाई पनि सहज हुने हुन्छ। समुदाय नै सुपोषित बनाउनको लागि, समुदाय नै राम्रो बनाउनको लागि हामीले पोषणमा धेरै ध्यान दिनुपर्छ।
अवश्य जन्मने बच्चा स्वस्थ हुन्छ, बच्चाको आमा स्वस्थ हुन्छन् भने त्यो स्वास्थ्यसँग मूल्यको तुलना हुँदैन। अनि इच्छा हुने हो भने हामीले गर्ने कतिपय फजुल खर्च कटाएर पनि गर्भवती महिलालाई पशुपन्छी जन्य खानेकुरा नियमित रूपमा जोहो गर्न सकिन्छ। अनि अलिकति जागर चलाउने हो भने घरमै पनि पशुपन्छी जन्य खानेकुरा उत्पादन व्यवस्थापन गरेर खुवाउन सकिन्छ। बैतडीको बासुलिङ्ग स्वास्थ्य चौकीका इन्चार्ज दलबहादुर विष्ट।
यो केही नभए हामीले दुई अन्डा दिने कुखुराले पाल्न सकेबाट हामीले होइन, त्यो पनि एउटा प्रशस्त मात्रामा पोषण पाइने हुनाले गाई भैँसीले पाल्न नसकिहाल है, दुई चारवटा अन्डा दिने कुखुरा त पाल्न सक्यो नि। तर पाल्न सकिहाल हाम्रो धेरै जसो मात्रामा चाहिँ गर्भावस्थामा चाहिँ के हुन्छ भने अब पोषणको परिपूर्ति हुन्छ। र अर्को अवस्था के छ भने अब दुध दही मात्र चाहियो ग्याबाट मासु चाहियो भने ग्याबाट हामीले के गर्नु पर्यो भने अन्य ठाउँबाट हामीले के गर्नु पर्यो, दुध दही लगाएबाट त्यो अवस्थामा खुवाउनु पर्यो। धेरै फाइदा छ र महत्त्व छ।
कति राम्रो कुरा, इच्छा र जागर चलाउने हो भने पैसा नभएर रोकिन्न। अनि गर्भवती आमा र बच्चाको स्वास्थ्य हाम्रो प्राथमिकता हो भने फजुल खर्चहरू कटाएर पशुपन्छी जन्य खानेकुराको लागि पैसाको जोहो पनि गर्न सकिन्छ। किनभने यो सम्पूर्ण लगानी र हाम्रो चाहना स्वस्थ आमा, स्वस्थ बच्चा अनि स्वस्थ परिवार नै त हो। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले फेदीखोला गाउँको कथासँगै रेडियो कार्यक्रम भन्छिन आमामा गर्भवतीको खानामा पशुपन्छी जन्य खानाको महत्व र फाइदाका बारेमा कुरा गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौँ र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्कार, मेरो नाम अमर बेलवार चाहिँ म बारङ्गा नगरपालिका वार्ड नम्बर 11 देवापरमा बस्छु। यो भन्छिन आमा भन्ने कार्यक्रम म नियमित श्रोता म सुनिरहेको छु। र हाम्रो भन्छिन आमामा यो साबुन पानीले हात धुने, सुत्केरी महिलादेखि लिएर पानी शुद्धिकरण खानेदेखि धेरै कुराहरू सिकिएको छ। यिनी कुराहरू पनि मान्छेहरू अहिले यो भन्छिन आमाबाट धेरै कुरा आएको हुँदा हामी धेरै खुसी छौँ।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, पशुपन्छी जन्य खाना भन्नाले के बुझिन्छ? यसको सही जवाफ हो माछा, मासु, अन्डा, दुध, दही, घिउ पशुजन्य खानामा पर्दछन्। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ गण्डकी प्रदेश बडीघाट 6 बागलुङकी मन्जु आचार्य। मन्जुजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, गर्भावस्थामा रगतको मात्रा बढाउन कुन चक्की खानुपर्छ? प्रश्न फेरि एकपटक, गर्भावस्थामा रगतको मात्रा बढाउन कुन चक्की खान पर्छ?
यो प्रश्नको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौँ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 63औं भागमा हामीले फेदीखोलाको कथासँगै गर्भवतीको खानामा पशुपन्छी जन्य खानाको महत्व र फाइदाका विषयमा कुराकानी गर्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिनामाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू प्रदेश 7 केन्द्रित डोटेली, प्रदेश 5 केन्द्रित अवधि र नेपालीमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। फेदीखोलाको कथाको नयाँ श्रृङ्खलासँगै आइरन चक्की सम्बन्धी गलत धारणाका सवालमा उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 65औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।